नमस्ते अनि छोरले सबैलाई welcome back to my YouTube channel। म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। अनि आशा छ मेरो सबै युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु मेरो फुलहरूसँग। छतमा आएर म चाहिँ भिडियो गराउँदैछु। साथीहरू, बस्दा बस्दा वाक्क लागिसक्यो, काम पनि केही पनि छैन अहिले। अनि गाउँमा कोही पनि छैनन्, मेरो उमेरका कतै जानलाई साथी पनि छैनन्। साथीहरू, गाउँमा साथी चाहिँ चाहिँदो रहेछ एउटा। पहिला यस्तो कहिले फिल भएको थिएन कि। अनि पहिला त अब यहाँ यसरी बसेको थिएन नि त, बस्नु त बसेको थिएँ, यहाँ बसे पनि बहिनी हुन्थे। अनि उता बुटोलतिर उता चाहिँ अब जहिले बहिनी हुने, अनि यहाँ आउँदा पनि बहिनी हुने। अब बहिनी गएको एक वर्ष भयो नि त धरानतिर, त्यही भएर साथीहरू त्यसपछि म एक्लो भएँ। त्योभन्दा पहिला चाहिँ साथीहरूको कमी कहिले पनि फिल भएन, किनकि मेरो साथीहरू त्यस्तो कलेजको साथी मात्र थिए, गाउँमा त्यति साथीहरू थिएनन्। तर अलिअलि त थिए, दसैँ तिहारतिर आउँछन् तिनी साथीहरू चाहिँ हुन्छन्, हल्का दिपा हुन्छ स्पेसल्ली। तर अरू बेला चाहिँ साथीहरूको कमी कहिले पनि फिल हुँदैन। अनि अहिले चाहिँ भइरह, किनकि I miss मेरो बुनुलाई अहिले एकदमै, दिपालाई पनि। अहिले त कोही पनि छैनन् गाउँमा केटी त, मेरो उमेरका त कोही पनि छैनन्, सबै पढ्ने अहिले 10सम्म पढ्ने केटीहरू छन्, नभए त अरू सबै छैनन् कि कोही पनि छैनन्। सबै अब पढ्न कामले सबै आफ्नो टाढा अब कता गएछन्। गाउँमा चाहिँ कोही पनि छैनन्, म मात्र हो केटी भन्ने, मैले अरू देखा छैन। र बस्दा बस्दा वाक्क लागेर म चाहिँ यिनी फुलहरूसँग आएर बसेको। मलाई झ्याउ लाग्यो भने मैले आउँछु अलिअलि फुल हेर्ने, नभए यहीँ आएर यसरी हावा खाएर बस्ने। साथीहरू, कस्तो एक्लो फिल भएको। अनि अस्ति भर्खर प्रोग्राम थियो, त्यहाँ पनि गएन कि म, किनकि साथी नभएर। मम्मीहरूको छुट्टै साथी छन्, तिनीहरू भइहाल्यो। अब म तिनीहरूसित जाँदिनँ, हिँड्न चाहिँ हिँड्छु, तर पनि अब त्यस्तै त्यस्तै भयो साथीहरू, साथी नभएपछि दुःख पाइन्छ। अहिले आफ्नो जोडी खोज्ने बेलामा यहाँ चल्लाको जोडी खोज्दै बसेको छु, कता कता जान्छन् जान्छन्। मम्मीको छोराछोरी फेरि थपेर हैरान छ यहाँ, त्यही हेर्नु परेछ, यहाँ चल्ला हेर्नु परेछ मलाई चाहिँ, नभए फेरि बिरालोले लैदिन्छ, कौवाहरू आएर लैदिन्छ नि त। यो चाहिँ आज भएको साना छ, म देखाइदिन्छु हजुरहरूलाई राम्रोसँग। यिनीहरू चाहिँ एक महिना भइसके, यसको र यसको 14वटा। अनि यता चाहिँ यिनी आज नयाँ पाएको यहाँ छन्। यो चाहिँ आज पाएको यो चल्ला, आज चाहिँ 7वटा पाएको। एउटा त बिचरा कस्तो भयो, बाँच्छ कि बाँच्दैन, झोक्रा। अनि यो चाहिँ राम्रो छ, कस्तो राम्रो छ। यिनीहरू सानो हुन्छमा राम्रो हुन्छन्, फेरि ठुलो भएपछि यिनीहरूको यो कलर के चेन्ज भएर अर्कै कालो कालो हुन्छन्। अहिले त कति राम्रो छन् घिउ कलरको। ल आमासिन। साथीहरू, आज चाहिँ बुङ्गुरको मासु बनाउँदैछु म। अनि तपाईँहरूलाई थाहा नै छ होला, योभन्दा पहिला भिडियो हेर्नुभएको छ भने चाहिँ, यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला। मैले भनेको थिएँ हाम्रो घरमा चाहिँ बुङ्गुरको मासु भित्र ल्याउँदैनौँ भनेर। अनि आज चाहिँ बुङ्गुरको मासु ल्याएको, भित्र बनाउनु हुँदैन, बाहिरै बनाउने। हामीले बाहिरै बनाएर बाहिरै खाएर सुनपानी खाएर बल्ल भित्र छिर्ने कि हामीले। हाम्रो घरमा चाहिँ के भन्छ हौ, पितृ के कुल मन्दिर, अरूको त कुल मन्दिर बाहिर हुन्छ नि, हाम्रो चाहिँ घरभित्रै छ। सो त्यही भएर हामीले चाहिँ भित्र लिएर खानु हुँदैन। हामीले लिएर खाने भनेको त्यही बाख्रा कुखुरा मात्र भित्र लिने हो, अरू चाहिँ हामीले सबै बाहिरै बनाएर खान्छौँ। अब बाहिर बनाएर खाना नि चिसोमा झ्याउ हुन्छ, त्यही भएर हामीले खाने भनेको बुङ्गुर मात्र, अब अरू पाडा त्यस्तो केही पनि खाँदैनौँ हामीले चाहिँ। अनि त्यसको लागि चाहिँ म सामानहरू रेडी गरेँ, टमाटर अनि प्याज काटिसकेँ, अदुवा लसुनहरूको पेस्टहरू सबै बनाइसकेँ, अनि चाहिने सामान जति चाहिँ सबै रेडी गरिसकेँ। अब बाहिर गएर आगो फुक्छु अनि त्यतै बनाउँछु। सामान चाहिँ मेरो रेडी भइसक्यो, अब म बुङ्गुरको मासु काट्छु। कपडा आयो साथीहरू, कपडा, मम्मीले कपडा बेच्न आउनुभयो।
एउटा चल्लिन पोथीलाई ठुने हेर्नुहोस् है।
त्यसलाई नठुनेको।
यसलाई
त्यो नानीसितै थिएन, कहाँ पुग्यो थियो, सबै कालीले त यिनीहरू छ।
साथीहरू, यो पनि काटिसके, रेडी भइसक्यो। अब यता पकाउनलाई आगो पनि फुकिसके, यता कराई पनि बसालिसके। साथीहरू, सबैको छुट्टा छुट्टै पकाउने तरिका हुन्छ। मेरो पनि छुट्टै नै छ। मलाई चाहिँ अलि डिप फ्राई गरेको मनपर्छ। अनि साग हालेको त वा, मम्मी साग खोज्न जानुभयो बारीमा। अनि साथीहरू, एउटा कुरा, मलाई चाहिँ चस्मा लगाएको कस्तो देखिन्छ, सुहाउँछ कि सुहाउँदैन कमेन्टमा भन्नुहोला। अनि कहिलेकाहीँ मात्र लगाउँछु मैले चस्मा चाहिँ, सधैँभरि लगाउँदैन। अनि मलाई चाहिँ दिनदिनै लगाउनु भनेको चस्मा चाहिँ। अब के गर्नु साथीहरू, नाकै सानो छ कि चस्मै खस्छ, चस्मा लगायो लगायो खस्छ, फेरि टाउको दुख्दा मात्र मैले खोज्छु। राम्रो देखिन्छ कि देखिँदैन कमेन्ट गर्नु होला। अनि मलाई चाहिँ सानो सानो चस्माहरू ठिक हुन्छ कि, यो अझै ठुलो छ कि, मैले यही शान्तिपुर बनाएको यो। अब धेरै अप्सन थिएन कि, मलाई गोलो चस्मा सुहाउँदैन मेरो फेसको लागि। पहिला पनि थियो, पहिलाको एकदमै ठिक थियो, म बसेर फुटालेको। अब यस्तै हो साथीहरू, चाहिने बेला मात्र खोजेपछि। योभन्दाको पहिलाको चाहिँ सानो थियो कि, एकदमै बस्थ्यो। अनि यो बस्दैन कि नाक सानो भएर। पहिलाको र यो हल्का थोरै डिफ्रेन्स छ, यो अलि ठुलो छ, पहिलाको अझै सानो थियो। यदि मेरो पहिलाको भिडियो हेर्नुभएको छ भने त्यसमा देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अलि ठुलो भएर समस्या छ साथीहरू, यसरी खसिरहेको छ। गोलो चस्मा मेरो फेसमा सुहाउँदैन, किनकि मेरो फेस नै गोलो छ नि त, त्यही भएर गोलो लगाउने भयो भने अझै गोलो देखिन्छ। साथीहरू, यता देख्न सक्नुहुन्छ रात पर्न लागिसक्यो, तर मेरो आगो अझै बलेन। मैले चाहिँ भर्खरसम्म नास्ता नखाएर बसेको छु कि सिधै बुङ्गुरको मासु र भात खाने भनेर। अरू बेला त नास्ता कचाङ कुचुङ खाइरहेको छु, तर आज खाएको छैन, किनकि मासु र भात धेरै खाने भनेर। मलाई एकदमै मनपर्छ बुङ्गुर चाहिँ, अरूभन्दा अलि मनपर्छ। तपाईँहरूलाई मनपर्छ कि पर्दैन त्यो पनि कमेन्टमा भन्नुहोला। साथीहरू, भर्खर चाहिँ भुट्टा पनि आइसकेको छ, यहीँ घरमा अस्ति हो कि बुङ्गुर काटेको, त्यही भएर भर्खर चाहिँ भुट्टा पनि ल्याइदिनु भएको छ। यो भुट्टा र यो मासु त हामीलाई कति दिनलाई पुग्छ पुग्छ आमा छोरीलाई। तर म भुट्टा खाँदिनँ है साथीहरू, मलाई मन पर्दैन, कसैको पनि भुट्टा मन पर्दैन। मेरो तेल तातिसक्यो, अब मासु हालेको। साग चाहिँ यता काटिसकेँ, अब यता मासु पनि हल्का रातो रातो हुँदैछ। त्यो मासुहरूलाई अलि यता साइडमा राखेर, ओहो कसरी हाल्ने साथीहरू, एउटा हातले फोन समात्नु परेर कस्तो अप्ठ्यारो भयो क्या। प्याज हाल्छु भनेको। त्यसपछि सेम प्रोसेस है यो टमाटरमा पनि। टमाटरमा चाहिँ नुन हालेर राखिदिन्छु यसलाई, गल्छ नि त टमाटर छिटो। मैले चाहिँ सबै मसला हालिसकेँ, अनि अलिकति बढी पानी हाल, बढी भयो कि। अब यो एउटा हातले फोन युज गर्दा अनि एउटा हातले गर्दा अलि बढी उसमा अदुवा लसुनको पेस्टमा चाहिँ अलि बढी पानी हालेछु कि सुकेर, र केही छैन, यो सुक्छ। मासु चाहिँ पाकिसक्यो, अब साग हाल्छु मैले। साथीहरू, मासु पाकिसक्यो, अब हामी चाहिँ खाने हो। बाहिर पकाउँदा पकाउँदा चिसो भयो, शरीर नै चिसो भयो पकाउँदा पकाउँदा। साथीहरू, मम्मीले भात ल्याइदिइसक्नु भयो भित्रबाट। अब मासु हालेर खाने हो, मासु हालेर खाने हो।
कहाँ गइटो?
झर्कामा आऊ। खानु न तपाईँले। मम्मी ए खानुहुन्छ अरे। बाहिर बसेर खाँदा चिसो हुन्छ साथीहरू, मम्मीलाई चिसो भयो। त्यही माथि बुङ्गुरको मासु चिसो हुन्छ, पेट फुल्लियो अरे मम्मीको चिसो भएर।
आएको छिटो खान। कोही नि हाल्नु, आफूलाई भोक लागिसक्यो भनेछ।
पात कानालाई ओले राइज भन्छु, ओले राइज।
चिची हालेकै छैन।
के ओराइज भन्छु ओले। यहाँ ओराइज देखेन अहिले मैले खान्छु नि त। यहाँ ओराइज।
गएको थियो नि हौ, गएको थियो नि, खाऊ यता। अन्त लुकिन साथीहरू, मासु बुङ्गुरको भात। खाऊ।
खाएँ ल भन्दै अनि
साथीहरू खाए ल। दाल छैन, दाल हामीलाई चाहिन्न। चस्मा त कसो खुर्सानी त यहाँ त्यसो।
कहाँ देखिन त्यो फेरि।
बल्ल
के खाने नानी त्यो? अन्त भोलि गयो भने मान्छे।
खाँदै टप्पर पसल जाँदा पर्छ कि।
मौकामा छ पैसा साट्ने तैँले उयो गर्ने अहिले चिया पसल जाने, सरगमले गिलास माझ्ने। गिलास माझ्नु जाने जान्छ सरगम? जाने हो। त्यो त एउटा कार्यक्रम हुन्छ त्यो गिलास माझ्ने।
चटपट के बेच्ने हो, चटपट मात्र पनि बिक्री हुन्छ।
हँ? उहाँको चटपटी बेची त भयो।
त्यो फुलको साथ पहिले बनाएर राख्ने।
फुल के बनाउने?
झ्याउ छ त्यो त।
हँ?
झ्याउ छ।
झ्याउ ढाकेर राख पल्लो कोठा। साग खाने होस्?
छ।
झिङ्गा गौडो। मासु खाने हो? साग हाल्यो माथि? नाकै?
बाबा।
यो मासु पनि के खान्थ्यो? बुत्ता दियो, मासु नदियो भन्नु पर्ने छ। एक पुरा मासु लिएर खेर गएको।
मलाई पनि बुत्ता।
मजा आ गया।
साथीहरू।
सरगम देखाएको म खाँदैछु भनेर।
ल जान्छु नि, मम्मीले भ्याउनु।
रोक्सी चाहिँ भ्याएन।
तातो पानी भए धुवा उड्यो। खानु न मम्मी, रक्सी खानु।
पाउन्जेल नखाने, पाए नछोड्ने।
साथीहरू, यतातिर त चिसो भइरहेछ, पानी परिरहेछ। बिहानभरि चाहिँ पानी पर्यो, भरे चाहिँ हल्का घाम लागिरहेछ। साथीहरू, आज चिसो छ। तपाईँहरूकोतिर पनि कस्तो छ, चिसो छ कि छैन कमेन्ट गर्नुहोला। यदि चिसो छ भने चाहिँ आफ्नो ख्याल राख्नुहोला सबैले भन्दै भिडियो चाहिँ लामो नगरौँ। आजको भिडियो कस्तो लाग्यो please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला। फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा।